दर्शक, काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूका लागि आत्मनिर्भर बनाउनको लागि अनि सिपसँग जोड्नको लागि र स्थानीय उत्पादनमा जोड दिनको लागि एक वडा एक नमुना उद्यम सुरुवात गरिसकेको छ। हो, वडाले सुरुवात गरेका त्यस्ता उद्यमहरूलाई अझ प्रभावकारी बनाउनको लागि, बजारीकरण सहजीकरण गर्नको लागि 32वटै वडामा रहेका उद्यमशीलतामा जोडिएका उद्यमीहरूको लागि अभिमुखीकरण भएको छ। यो अभिमुखीकरण तालिमसँग सन्दर्भित प्रसङ्ग अबको पालोमा।
काठमाडौं महानगरपालिका सामाजिक विकास विभागद्वारा सञ्चालित एक ओडा एक नमुना कार्यक्रम अन्तर्गत 4 दिने ई-कमर्स तथा डिजिटल मार्केटिङ तालिम सम्पन्न भएको छ। काठमाडौं महानगरपालिकाले स्थानीय नव उद्यमशीलतामा संलग्नहरूलाई बजारीकरणमा सहज गर्ने उद्देश्य अनुरूप तालिम सञ्चालन गरिएको हो। कार्यक्रममा काठमाडौं महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले स्थानीय नागरिकले ओडाबाट सिकेका सिपलाई बजारीकरण गर्नका लागि ई-कमर्स तथा डिजिटल मार्केटिङ तालिम महत्त्वपूर्ण रहेको बताउनुहुँदै आफूसँग भएको सिपले घरमै बसेर पनि आय आर्जन गर्न सकिने भएकाले सिप सिकेपछि देखिने गरी काम गर्न हुन अनुरोध गर्नुभयो।
सिप त धेरै कुरा सिकिसक्नु भएको छ, अब त्यो सिपलाई बजारसँग जोड्नु पर्यो। त्यो बजारसँग जोड्दाखेरि अहिलेको समयअनुसार कसरी जोड्ने होला भन्ने कुरा कतिले जान्नु भएको छ, एकदमै राम्रो गरिराख्नु भएको छ। कतिले जानिसक्नु भएको छैन, बरु सिक्न पाए हुन्थ्यो पनि भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि आजको यो ट्रेनिङ राखेका हौँ। यसको उद्देश्य एउटै मात्र छ, त्यो भनेको यहाँले आफ्नो सिपलाई आयसँग जोड्नुहोस्, भएको सिपबाट दुई चार पैसा कमाउनुहोस्, भएको सिपबाट सबैभन्दा पहिला आफैलाई सस्टेन गर्ने कमाइ होस्, त्यसपछि छोराछोरीलाई परिवारलाई सस्टेन गर्न सक्ने कमाइ होस्। र अर्को कुरा, आफूले गरेको काम चाहिँ आफूमा मात्र सीमित नभएर धेरैलाई रोजगारी पनि दिन सक्ने सबल बन्नुहोस् भन्ने उद्देश्य हो।
तालिममा सिकेका कुरालाई व्यवहारमा उतारेर फाइदा समेत लिन हुन अनुरोध गर्नुहुँदै काठमाडौं महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष तथा सामाजिक समितिका संयोजक रामकुमार केसीले जुनसुकै काम गरे पनि मेहनतले गर्ने हो भने सफलता हासिल गर्न सकिने धारणा राख्नुभयो।
तपाईहरूले यसलाई पूर्ण आफ्नो लगनशीलता राखेर यसलाई पूर्ण ट्रेनिङ, 2 दिनको ट्रेनिङ यस्तो राख्नु, सबैभन्दा पहिला डिसिप्लिनमा बस्नुहोस्। डिसिप्लिनमा बसेर सबैजनाले आफ्नो ठाउँबाट सक्ने गऱ्यो भने तपाईँहरू सबैले नसक्ने भन्ने कुरै छैन, सबै सिकिसक्नुभयो। अब डिजिटलबाट चाहिँ कसरी बिक्री हुन्छ भन्ने कुरा नि तपाईँले नीति नियम कानुन नबुझुन्जेलसम्म तपाईँहरूले लागेर गर्नुहोस्। लाज मान्नु हुनु हुँदैन है, सबैभन्दा कुरो लाज मान्नु हुँदैन। लाज मान्यो भनेदेखि हुँदैन। आफूले नबुझेको कुरो छ भनेदेखि बुझ्या छ जस्तो गरेर मैले भोलि तपाईँलाई सिकाउन आउँदैन कसैले पनि। यहाँ 2 दिनमा तपाईँहरूले सिक्नुभयो भनेदेखि हाम्रो काठमाडौँमा यो खर्च गरेर तपाईँहरूलाई सिकाएको र तपाईँहरूले गरेको दुःख मेहनत गरेको फल पाउनको लागि तपाईँहरूले हाम्रो यहाँ स्पेसल ट्रेनरहरू राखेका छौँ। त्यो ट्रेनरलाई आफूले नबुझुन्जेलसम्म बेलुकैसम्म बस्न परे पनि तपाईँहरूले सिकेर बुझेर यसको पूर्ण फाइदा लिनुहुन्छ भन्ने मलाई विश्वास छ।
एक वडा एक नमुना कार्यक्रम मार्फत उत्पादन भएका सामग्रीहरूको बजारीकरणका लागि डिजिटल मार्केटिङले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने भएकाले तालिम उपलब्ध पूर्ण भएकाले काठमाडौं महानगरपालिका सहकारी विभागका प्रमुख ध्रुवकुमार काफ्लेले उत्पादनको गुणस्तर नघटाउन आग्रह गर्नुभयो।
जे कुरा हामीले मार्केटमा चलाउन खोज्छौँ त्यसलाई चाहिँ तपाईँको लो प्राइसिङ गर्नको लागि क्वालिटी नघटाइकन अरू सञ्चालन कस्ट घटाएर चाहिँ लो प्राइसिङ गर्न सकिन्छ। अघि उहाँ जुत्ता व्यवसाय एकजना साथीले जिज्ञासा राख्नुभयो होइन, जुत्ता बनाउँदाखेरि वेस्ट जहाँ बढी निक्लिन्छ त्यो जुत्ताको मूल्य बढी हुन्छ, एउटा कारण हो त्यो। अर्को त कच्चा पदार्थको कारणले गर्दाखेरि महँगो हुने आफ्नो ठाउँमा छ होइन। जसले चाहिँ तपाईँको वेस्ट बढी निकाल्छन् र त्यो वेस्ट चाहिँ अर्कोमा युज हुँदैन, युज नहुने बित्तिकै त्यो जुत्ताले चाहिँ कस्ट हाई बोक्छ। त्यस्तै अरू सामानको पनि त्यस्तै हुने हुँदाखेरि तपाईहरुलाई अब यहाँ जोड्न खोजेको विषय चाहिँ तपाईहरुले बजारमा धेरैवटा यस्ता मार्केटिङ अनलाइनसँग प्रतिस्पर्धा गर्नुपर्छ।
महिलाहरूको सशक्तिकरण बिना स्थानीय तह लगायत सिङ्गो देशको प्रगति र विकास हुन नसक्ने र सामाजिक संरचनालाई रूपान्तरण गर्ने हो भने पहिला सोचलाई रूपान्तरण गर्नुपर्ने धारणा राख्नुहुँदै काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्यले सोचको दायरा फराकिलो बनाएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यहाँका महिलाहरूका निमित्त चाहिँ अवसरहरूको सिर्जना गर्ने, ती अवसरहरूले चाहिँ सम्पूर्ण समाजलाई रूपान्तरण गर्न सक्छ भन्ने हाम्रो मूल ध्येय हो। महिलाहरूको सशक्तिकरण बिना यो देशको, यो महानगरको अथवा यो स्थानीय तहको, यो कुनै पनि विश्वको उत्थान हुन सक्दैन। त्यसैले हामी महिला दिदीबहिनीहरू, यो देशको आधा आकाश ढाकिएको छ, यो विश्वको आधा आकाश ढाकेको छ। यो विश्वको आधा आकाश र देशको आधा आकाश प्लस हाम्रो महानगरमा पनि आधै आकाश ढाक्नु भएको छ। त्यसैले तपाईँहरूको जुन किसिमको त्यो उत्साह छ, त्यो उत्साह हामी मर्न दिँदैनौँ भन्ने कुराको प्रतिबद्धता पनि तपाईँहरूको माझमा हामी सामाजिक समितिका तर्फबाट राख्न चाहन्छौँ।
हाम्रो महानगरपालिकाले जति तपाईँहरूलाई दिनुभएको छ नि, एक वडा एक नमुनाबाट जति भनेर करोडौँ खर्च गरेको छ भनेर अघि तपाईँहरूले सुनि पनि सक्नुभएको छ। त्यही भएर चाहिँ त्यसको चाहिँ उपयोग होस् भन्ने म पनि चाहन्छु। हाम्रो समिति के अरे सामाजिक समिति चाहिँ सधैँ तत्पर छौँ तपाईँहरूलाई सहयोग गर्नको लागि। तपाईँहरूको लागि हामी पछि पछि दौडिराखेको पनि छौँ र तपाईँहरूलाई पनि अगाडि राखेर हामी पछि पछि दौडिरहेका छौँ।
धेरै तपाईँलाई स्टलहरू राख्ने बजारीकरणका लागि धेरै कार्यक्रमहरू गरिरहेछौँ होइन। त्यो सम्बन्धीमा अहिले डिजिटल मार्केटिङ भने एउटा आधुनिक साधन हो। यो यसपालि हामीले लिएर आएको छौँ र यो तपाईँहरूले अब हामीहरू अपग्रेड हुँदै जानुपर्छ, त्यही भएर अहिले यो कार्यक्रम लिएर आएको छु। अब सबै हाम्रो कार्यक्रम अनलाइनबाट नै गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
कार्यक्रममा सहभागीहरूले एक वडा एक नमुना कार्यक्रम आफैमा उदाहरणीय रहेको बताउनुहुँदै स्थानीय स्तरमै उत्पादन गर्दा स्वरोजगार र आत्मनिर्भर बनाउन सहयोग पुग्ने र घरमै बसेर आम्दानी गर्ने अवसर प्राप्त भएको सहभागीहरूले धारणा राख्नुभएको थियो।
लेदरको जुत्ता यसलाई यहाँनिर फेरि अरू थोक पनि गर्न मिल्छ है। जस्तै तपाईँले हालेको विवरणमा चाहिँ केही कुरा पनि बिग्रिएको छ अथवा केही कुरा सच्याउनु पर्ने छ भने चाहिँ त्यहाँनिर एडिटको अप्सन हुन्छ, अथवा त्यसलाई हटाउनु पर्यो भने चाहिँ डिलिटको अप्सन हुन्छ। यो कुराहरू चाहिँ जति तपाईँहरूले चलाउँदै जानुहुन्छ वेबसाइट, जति वेबसाइटमा तपाईँहरूले काम गर्दै जानुहुन्छ त्यति आउँदै जाने हो। अनि यसमा पनि केही कमी कमजोरीहरू भए त्योबाट पनि पार लागेन भने म फेरि पनि भन्छु, काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई सहजीकरण गर्छ।
त्योभन्दा अगाडि यो चित्र हेरौँ है त। यो चित्र हेरौँ, यो चित्रमा के भइरहेको त? मैले एकदम सजिलो तरिकाले स्लाइड बनाएको छु है, एकदम सजिलो तरिकाले बुझ्ने तरिकाले है, चित्र माध्यमबाटै बुझिन्छ भन्ने आशा गर्छु है मैले चाहिँ। एउटा महिला हुनुहुन्छ है, उहाँ ब्याग लिएर हिँडिराख्नु भएको छ, हिँडेको पनि हुनुहुन्छ हेर्नु त, ट्याक ट्याक हिँडिराख्नु भएको, जुत्ता लगाएर हिँड्नु भएको छ। यहाँ चाहिँ के छ, यो पसल छ। अब यो दृश्यले के जनाइरहेको त? यहाँ सामान किन्न गइरहेको छ होइन?
काठमाडौँ महानगरपालिकाले चाहिँ एज अ मेडिएटरको रूपमा काम गर्ने त्यो त छँदैछ। मैले सोध्न खोजेको चाहिँ जस्तो त्यहाँनिर कसैले हामीलाई सामान प्रोडक्ट अर्डर गर्यो, ठिक छ, अब त्यो प्रोडक्ट अर्डर गर्दाखेरि हाम्रो प्रोफाइलमा हाम्रो फोन नम्बर सबै आउँछ कि हाम्रो प्रोडक्टको फोटो मात्रै आउँछ?
पहिला त धेरै गाह्रो लागेको थियो, अनि काम गर्दै जाँदाखेरि चाहिँ रमाइलो पनि भयो, सजिलो पनि भयो। अनि आफूले प्रडक्ट गरेको सामानहरू पनि पहिला अलिअलि मात्रै व्यापार भएको थियो, दुईचोटि तिनचोटि राख्दाखेरि चाहिँ अलिक धेरै राम्रो व्यापार हुन लाग्यो। त्यसमा हामी धेरै खुसी छौँ।
घरमा बसेर सिङ्गल सिङ्गल काम भइरहेछ। अब व्यापार चाहिँ त्यति भएको छैन, स्टलहरूमा सहभागी हुँदाहुँदै पनि व्यापार चाहिँ त्यति भएको छैन, त्यही नै हो। अब घरमा चाहिँ अलिकति एउटा साथीको काम ल्याएर गरेको थिएँ, थोरै आम्दानी चाहिँ भयो है।
र डिजिटलमा पनि हाम्रो दुई तिनजना साथीहरू नआउने, डिजिटल गर्न नआउने किसिमको भएको भएर इन्ट्रेस्ट देखाउनु भएन, तर हामीले सिकाइदिन्छौँ उहाँहरूलाई। यसको लागि हजुरहरूले यो कार्यक्रम राखिदिनु भएकोमा धेरै धेरै महानगरलाई धन्यवाद।
महानगरपालिकाका 1 देखि 16 ओडाका लागि पहिलो चरणमा 2 दिन र 17 देखि 32 ओडाका उद्यमीहरूलाई 2 दिन गरी 4 दिनसम्म तालिम सञ्चालन गरिएको थियो। सहभागीहरूले सिकेका सिपलाई व्यवहारमा उतारी आत्मनिर्भर बन्ने अपेक्षा गरिएको छ भने डिजिटल माध्यम मार्फत स्थानीय उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने सम्भावना पनि बलियो बनेको छ।